जहाँ यो वरिपरि चाहिँ लाइटहरू यसरी बालिएको छ, एकदम रमाइलो छ। तर यहाँ चाहिँ पहिला हामी आउँदाखेरि चाहिँ यो कस्तो थियो भन्दाखेरि पानी घटेको थियो, यो
यो जङ्गलको बिच भागमा।
तर जस यो ठाउँ चाहिँ मलाई साह्रै राम्रो लाग्यो, अति नेचुरल हो।
राम्रो लाग्यो नि होइन, एकदम नेचुरल छ नि त होइन, जङ्गल एकदम रमणीय छ, इन्ट्रेस्टिङ।
अनि
यतातिर हरेक लाइटहरू चाहिँ झिलिमिली झिलिमिली सबै कुराहरू भरिपूर्ण जस्तो लाग्छ मलाई। एकदम रमाइलो छ, इन्ट्रेस्टिङ छ। नमस्कार दर्शकवृन्द, आज हामी फेमिली सेकुवा कर्नर जहाँ चाहिँ रामधुनि 7 पंचायन सिमसार क्षेत्र अन्तर्गत फेमिली कृषि फार्म उत्पादन तयार गर्ने ताजा परिकारहरू भन्ने छ। आज यस अन्तर्गत हामी छौँ। हामी भर्खर आइपुगेका छौँ यो ठाउँमा। एकदम यसमा चाहिँ एकदमै मिठो पाउँछ भनेर चाहिँ हामी आइपुगेका छौँ। यस माइला दाई, फाइनल्ली हामी आइपुग्यौँ। हाम्रो माइला दाई हो, एकदम बेस्टी। यता दाई हुनुहुन्छ, हामी आइपुग्यौँ। यस दाई, हामी फाइनली आइपुग्यौँ नि होइन, हाम्रो लागि तयार छ अरे दाई, हाम्रो भाइ भतिज। अब हामी एकछिन यहाँ
डान्स गरेर
झुम्नेछौँ, रम्नेछौँ है। यहाँ चाहिँ एकदमै राम्रो मिठो सेकुवा पाइन्छ भनेर हामी माथि धरानबाट झरिरहेका छौँ। अब यतातिर चाहिँ देख्न सक्नुहुन्छ सेकुवा पोल्ने ठाउँ एकदम राम्रो ठाउँ छ। जुन चिजहरू चाहिँ मिठो परिकार यहीँबाट बन्ने हो, यो यहाँबाट चाहिँ सेकुवा निकालिन्छ, एकदम दामी खालको छ। यो लगभग 1 घन्टामा निस्किन्छ। यो चाहिँ एकदम राम्रो खालको सेकुवा यहाँबाट निकालिन्छ हजुर। अनि यतातिर चाहिँ बस्ने ठाउँहरू व्यापक रूपमा अहिले छन् होइन। अब पानी परेको बेला पनि यो यतातिर देख्न सक्नुहुन्छ, यो जङ्गलभित्र हो। यो जङ्गलभित्र यस्तो खालको एउटा छ, म्युजिक पनि दामी दामी बजिरहेछ यतातिर। फेमिली सबै होइन, फेमिली जोडी जति होइन। यतातिर ताल पनि म एकछिनमा तपाईँलाई देखाउने छु। ताल पनि राष्ट्रतालदेखि अलिक वर फेमिली रिसोर्ट पार्क होइन दाइ हो, फेमिली यो पन्च्याङ। मैले अगाडि पनि बोर्ड देखाइसकेको छु, त्यो बोर्डमा हेरेर पनि तपाईँ आउन सक्नुहुन्छ। एकदमै राम्रो छ। अनि यहाँ सेकुवा चाहिँ वान अफ the best मलाई लागेको। यो जुन पोर्क सेकुवा टाइम चाहिँ लाग्छ आधी घन्टा जति, तर एकदम मिठो पाउँछ। तपाईँ पनि आउन सक्नुहुन्छ, एकदम मिठो पाउँछ है त। यो रातिको समय भएको कारणले गर्दा त्यति खासै क्लियर देखेको छैन, तर रमाइलो छ, एकदम रमाइलो छ। यसरी सेपरेट सेपरेट बस्ने खालको पनि छन्। तर यो पानी परेन भने चाहिँ गुन्द्री जस्तो राखेर चाहिँ बस्न मिल्ने खालको छ। त हाम्रो टिम हो, त हाम्रो विशेष माइला दाई, यता हाम्रो दारी दाई भनौँ होइन, दारी भनेर चिन्नुहुन्छ दाईलाई होइन, माइन्ड गर्नुहुन्न नि होइन, दारी भन्दा इन्ट्रेस्टिङ हुनुहुन्छ होइन। हामी घुम्दाखेरि यसरी घुमिराखेको हुन्छ हाम्रो माइला दाई। के भन्न चाहन्छ माइला दाई, यहाँ आएर कस्तो अनुभव भयो तपाईँलाई? हुन त हाम्रो सेकुवा त आइपुगेको छैन होइन।
जस अब बन्दैछ र अहिले भर्खरै खबर आएको छ 5 मिनट पछि आउँछ भनेर। तर जस यो ठाउँ चाहिँ मलाई साह्रै राम्रो लाग्यो, अति नेचुरल हो।
राम्रो लाग्यो नि होइन? एकदम नेचुरल छ नि त होइन, जङ्गलभित्र।
अब कुल होइन, अब जति गर्मी छ नि, अब गर्मीमा कुल होइन, जस राम्रो छ।
हो हो हो। अनि जहाँ अब हाम्रो सेकुवाको वेटिङ छ, अलिक लामो छ, त्यही अनुसार हामीले आश गरेका छौँ यो मिठै हुन्छ भनेर होइन?
हो, अब भन्छन् नि, अब जति ढिलो भए पनि अब आएपछि त्यो चिज चाहिँ यति मिठो हुन्छ भन्ने कुरा मलाई नै अब यसो महसुस।
हो हो
सुँगुरको मासु जस्तै हुन्छ।
सुँगुरकै मासु हो, अब मिठो हुन्छ होला।
हो। जति अब पर्खाइ ढिलो भयो त्यति मिठो हुन्छ भन्ने चाहिँ आश लागिरहेको छ होइन? यता हाम्रो जीवन दाजु पनि एकदम त्यही खालको वेटिङमा हुनुहुन्छ नि त होइन, एकदम मिठै हुन्छ भनेर होइन चाहिसकेको हो, त्यसले गर्दा आज जोडा लाउन आएको हो नि त होइन?
हो नि, मिठै छ, चाखिसकेको, अब खाइसकेको। दुईजना मात्रै चाखेको छैन।
आज जोडा लाउन आएको हो। अन्त यस्तो छ, एकदम रङ्गिन छ यो रातको समय, जहाँ झुम्नको लागि गीत पनि रेडी बजिरहेकै छ होइन? अब यहाँ नाच्नको लागि स्पोटहरू जताततै नाचे पनि भयो, एकदम रमाइलो ठाउँ छ। आउनुहोस्, welcome छ तपाईँलाई पनि।
ठाउँ चाहिँ के हो?
यो फेमिली resort park, फेमिली
family.
त्यो त यतिकै राख्न हौ।
resort park है। ओके, आज हामी सेकुवा यो जुन फेमिली रिसोर्ट पार्कमा आइसकेर
मेरो त ब्याट्री लो भएर।
एकदमै मिठो खालको यो भेराइटी आइसकेको छ। आज हामी यही खाना गइरहेछौँ। वाउ छ, वाउ। ल स्टार्ट the.